उहाँहरूको यो स्वभाव, उहाँहरूसँग वार्ता गरेर यो सहमतिमा आउने स्थिति छैन। ताप्लेजुङवासीको समग्र भविष्य जोडेको छ केबल कारमा र राज्यले त्यहाँ बनाउनु पर्छ भन्ने स्टडी गरेर निजी कम्पनी केबल कारलाई सबै कुरा प्रक्रिया पुरा गरेर हस्तान्तरण गरेको छ। अब त्यहाँ विरोधीहरूको आवाज आउने सरकारको कानमा पुग्यो र सरकारले त्यहाँ सुरक्षाको निमित्त केही युनिट राख्ने व्यवस्था गरेको छ। त्यो सुरक्षा निकायको युनिट पनि बसिसकेको छ। त्यसले गर्दाखेरि यहाँ दुई चारजना मान्छेहरूलाई चाहिँ हामी बनाउन दिँदैनौँ, हाम्रो त्यो मुन्दुमी स्थल हो, हामी पहिचानवादीको कुरा जे भन्छ त्यो कुरा तपाईँहरूले मान्नुपर्छ भन्ने यी आदि आदि यी विरोधका स्वरहरूबाट तपाईँ पटक्कै पछि हट्ने होइन।
म सुरुदेखि के भन्न चाहन्छु भने मुक्कुमलुङ भनेको हाम्रो यो पृथ्वी सिर्जना भएदेखिको मुन्दुमभित्र मुक्कुमलुङ छ। मुक्कुमलुङ सोदुङ्गे लेमुहाङ मुजिना खेयङना भन्ने पहिले हाम्रो एउटा मानव उत्पत्ति हुन्छ लिम्बूको मुन्दुममा। त्यस पछाडि त्यसको छोरा सोदुङ्गे लेमुहाङ हुन्छ। राम्रो सुन्नुहोस्, सोदुङ्गे लेमुहाङको दुईजना श्रीमती हुन्छ। एउटी चाहिँ थोसोलुङमा फियालुङमा, अर्को चाहिँ योसोलुङमा मुक्कुमलुङमा। मानव सृष्टिदेखि यो भन्दै आएको मुन्दुम हो र मुक्कुमलुङ त्यहाँदेखि पुकार्दै मुन्दुमले ल्याएको छ। मुक्कुमलुङको एउटा छोरी हुन्छ लाहादोङना, थोसोलुङमा फियालुङमाको छोरा हुन्छ छुचुरु सेवाङ फेवा। तिनीहरूको चेलीमैती बसेर हाम्रो येहाङ लिम्बूहरू जन्मेका हुन्। येहाङको सन्तानहरू हो लिम्बूहरू। त्यस कारणले उनीहरूको सुरुवातदेखि नै मुक्कुमलुङ चाहिँ मुन्दुमभित्र परेको छ। त्यस कारणले त्यो मुन्दुम अहिलेको यो मुक्कुमलुङ होइन। यो
केबल कार बनाउनु पर्छ, चन्द्र ढकाल सरको नाम जोड्नु भएको छ। म त केबल कार कम्पनीलाई चाँडै भोलिदेखि नै त्यहाँ सबै प्रक्रिया सरकारले बनाउने आदेश अथोरिटी दिइसकेका छ। तपाईँ भोलिदेखि नै चन्द्र ढकाल लाग्नु। त्यसैले राजनीतिक हिसाबले मैले वैशाख 26 गतेदेखि एमालेको अध्यक्ष, एमालेको नेतृत्व गरेको छु। यिनीहरूसँग त्यस पछाडि वार्ता भएको छ। तपाईँ निर्धक्क साथ तपाईँको इस्टिमेट अनुसार समय सीमाभित्र तपाईँले आज बोले अनुसार केबल कार बनाउनु भोलिदेखि तयार हुनुहोस्, स्पोर्टमा जानुहोस्। तपाईँ त्यहाँ सुरक्षा निकायले तपाईँले सुरक्षा दिन सक्दैनन् भने सिङ्गो ताप्लेजुङवासी हामी जनता छौँ। राजनीतिक पार्टी हिसाबले एमाले तर्फबाट तपाईँले पूर्ण सहयोग।
माथि फियालुङमालाई फोक्ताङलुङ हुन गएको छ अहिले मैले विचार गर्दाखेरि। त्यस कारणले यो घटना चाहिँ हाम्रो सरकार र शासक र संसदहरूले नबुझेर यो घटना हुनु गएको हो। शासकले नि बुझेको छैन यो कुरा, संसद त्यहाँको अभिभावक भन्नेले नि बुझेको छैन। त्यस कारणले उनीहरूले व्यवस्था गरेर यो भएको हो। मुक्कुमलुङ भन्ने, पाथीभरा भन्ने अरू सबै समुदायको तीर्थस्थल हो, धर्मस्थल हो, तर लिम्बूको विशेष गरेर शिर हो, टाउको शिर हो। त्यहाँ कुनै गयो भने लिम्बूले छाड्दैन, सिधै म भन्छु। त्यहाँ कुनै बदमासी भयो भने लिम्बूले छाड्दैन।
मैले कुनै हालतले पनि यो तपाईँहरूको विरोधले केबल कार रोक्नेवाला छैन। जसरी बन्छ बन्छ भने केबल पुगेको त म त 99.99% ताप्लेजुङवासी जनताहरूको केबल कार बन्नुपर्छ भन्ने चाहन्छु। ताप्लेजुङवासी दुई चारजना छिटफुट भएको थियो, अघि पनि मेरो साथ सङ्केत गर्नु, यिनीहरू अमेरिका, काठमाडौँ, तेह्रथुम, पाँच इलामका केही पहिचानवादीहरूको उक्साहटमा ताप्लेजुङको केही व्यक्तिहरू लागेको छ, थाहा छ हामीलाई सबै कुरा। त्यसैले यहाँ दुई चारजना मान्छे उफ्रिँदैमा, हाम्रो मुन्दुमी स्थल भन्दैमा त्यहाँको विकास निर्माण रोकिँदैन।
अब अर्को कुरा, मुक्कुमलुङ वरिपरिका रुखपात, त्यहाँको झार जङ्गल सबै त्यहाँका वरिपरिका जनताका पुर्खाहरूले युगौँ युगदेखि हजारौँ वर्षदेखि अगाडिदेखि संरक्षण गरेर राखेको। अनि यो सत्ता र सांसदहरूको के कोठेबारी हो? त्यहाँका जनताले सोध्नु पर्दैन? सांसदहरूले जो ताप्लेजुङका सांसद छन् तिनीहरूले जनतालाई पहिले बुझाउनु पर्दैन? यहाँनिर यो खालको प्रोग्राम आउँदैछ, लो जनता आउँ बसौँ गर्नुहुन्छ कि हुँदैन सोध्नु पर्दैन? नेपाल सरकारले ILO 169 मा अनुमोदन गरेको छ, सही गरेको छ। 72 सालको संविधानमा पनि छ, आदिवासी जनजातिलाई विकास गर्दा के गर्नुपर्छ संविधानभित्र लेखेको छ। त्यो संविधानलाई व्यवस्था गर्ने, ILO 169लाई व्यवस्था गर्ने, अनि आफ्नो कोठेबारी जस्तो त्यहाँ विकास गर्नु मिल्छ? अब उपरान्त कुनै हालत मिल्दैन। अब जनता बाठो भइसक्यो, 21औँ शताब्दीको जनता हो। जहीँ बसे पनि, कुना भित्ता बसे पनि, जहीँ बसे पनि 21औँ शताब्दीको जनता हो। त्यस कारणले कुनै यो एउटा ताप्लेजुङको त एउटा प्रति घटना मात्रै हो। सायद पश्चिमका आदिवासी जनजातिका मगरहरूको पनि यस्तो हुनसक्छ, गुरुङहरूको पनि यस्तो हुनसक्छ। जहाँ जहाँ आदिवासी बसेका छन् त्यहाँ उनीहरूको आफ्नो मुन्दुम छ, आफ्नो तीर्थस्थल छ, आफ्नो परम्परादेखि मानिल्याएको देवी देवताहरू छन्। आदिवासी भनेको एउटा तपाईँहरूले भन्छु, आदिवासी भने कसरी आदिवासी भयो? सुरुदेखि त्यहाँदेखि खनजोत गरेर त्यहाँका देवदेवता मानेर भूमि पूजा गरेर, हामी यौवा पूजा भन्छौँ, भूमि पूजा गरेर, खोला नाला पूजा गरेर, तक्सङमा सेङ्गाबा च्वाखोबा जम्मै पूजा गरेर अनि आदिवासी हो। त्यो चाहिँ अरूले पूजा गर्दैन। आदिवासी त्यहाँ ढुङ्गा पूजा गर्छ, माटो पूजा गर्छ, रुख पूजा गर्छ। हामीले तेङ्गोबा भन्ने यो सिमलको बोट लिम्बूले काट्नु मिल्दैन, तपाईँहरूले थाहा छ कि छैन? त्यो हाम्रो मुन्दुमी रुख हो, सिमल काट्नु मिल्दैन लिम्बूले, काटेमा पूजा गरेर काट्नुपर्छ, त्यस्तो ठाउँ छ हाम्रोमा। त्यस कारणले हाम्रो मुन्दुमको स्थलहरूमा यसरी कुनै विकासको बहानामा कुनै चिज लग्यो भने यो मान्य हुँदैन।
चन्द्र ढकाल दुनियाँ आरोप लगाएका छन्, उहाँले त कमसेकम केबलकार थुप्रै ठाउँ बनाउनु भएको छ। ताप्लेजुङवासीहरूको निमित्त के गरौँ भन्ने भावनाले लिनुभयो, आउनु भएको छ। र यो केबलकार बन्दैन भन्ने कुरामा कुनै चिन्ता नगर्नु, बन्छ। सबै ताप्लेजुङवासी एक हुनुपर्छ, कम्पनीले तपाईँहरूले सहयोग गर्नुपर्छ।
अर्को कुरा, हाम्रो ताप्लेजुङका सांसदहरू जो सांसद भएर आए उनीहरूले जनताले नबुझाइकन घटना घटायो, यसको सम्पूर्ण जिम्मेवार सांसदहरूले लिनुपर्छ। र पाथीभरा मुक्कुमलुङ भनेको एउटा धर्म तीर्थस्थल हो, सबैको आस्थाको स्थल हो। तर हाम्रो पर्यटन मन्त्री हुँदा या कुन संसदले त्यहाँनिर पर्यटन क्षेत्र घोषणा गर्दैछ? यो धर्मस्थल र पर्यटन क्षेत्र के एउटै हो त? यो कभी हुन सक्दैन। त्यस कारणले धार्मिक स्थलमा कुनै पर्यटन क्षेत्र हुँदैन। त्यो स्वच्छ धार्मिक स्थल हो, पवित्र स्थल हो त्यो। त्यस कारणले अब कुनै हालले पनि यो मुकुमलुङमा केबल कार एउटा व्यापारीको कुरा सुनेर सरकारले जबरजस्ती त्यहाँ केबल कार बनाउनु खोज्दैछ, यो कुनै हालले जनताले मान्दैन।
अन्तत उनीहरू अदालतमा मुद्दा हाल्नु पर्यो, यिनै पहिचानवादी। त्यसैले त्यो बाटो पनि आएको बजेट 25 करोड पनि फ्रिज भयो। यस्ता यस्ता क्रियाकलापमा ताप्लेजुङको समग्र विकासको निर्माणमा केबल कार मात्र होइन, यिनीहरू प्रत्येक योजनामा अवरोध गर्ने सोचका साथ अगाडि बढ्दैछ। त्यो कुरो तपाईँहरूले सोच्नुपर्छ।
यस्तै खालको सत्ता र संसदहरूले आदिवासीको आफ्नो संस्कार संस्कृति व्यवस्था गर्यो भने यसले भविष्यमा जात जातिको युद्ध गराउँछ। यो अवश्य निश्चित छ, युद्ध गराउँछ यस्तै हो भने। त्यस कारणले सत्ता र शासकहरूले बुझोस् नेपालमा कुन कुन जाति बसेका छन्, कहाँ कहाँ के गरेका छन् भन्ने प्रश्न बुझ्नुपर्छ। अनि मात्रै शासन राम्रो हुन्छ, नत्रदेखि यो मान्य हुने छैन। त्यसकारणले कुनै हालतले मुक्कुमलुङ बनिँदैन, बन्यो भने ध्वस्त हुन्छ र त्यहाँ ज्यानको तलमाथि भयो भने सांसद, ताप्लेजुङको सांसदले जिम्मा लिनुपर्छ।
र हामीले जनजातिको विषय ILO 169 अनुसार यो प्रावधान संविधानमा उल्लेख गरिदिनुहोस् भन्ने आएको छ। आरक्षण सिटदेखि लिएर जनजाति आयोगदेखि सबै आएको छ। आज अहिले त्यसलाई बङ्ग्याएर हामीले संविधानमा हेपियो, विकासमा हेपियो, हाम्रो मुन्धुम स्थल त्यहाँ हामीले भनेको कुरा बनाउनु हुँदैन, तपाईँले त्यो कुरा चाहिँदैन, यी आदि इत्यादि यस्ता कुराले हामी पछि हट्नेवाला छैन ताप्लेजुङवासी। त्यसले गर्दाखेरि केबल कार भोलिदेखि चन्द्रकाल अगाडि जानुहोस्, त्यहाँ कुनै समस्या पर्यो, यिनीहरूको अवरोधले कुनै समस्या खड्क्यो भने त्यसको समाधान गर्ने मेयर साहब अघि भन्न भएको छ। म एमाले अध्यक्षले म पनि जिम्मा लिन्छु, अगाडि बढौँ।
लिन्छ लिँदैन, ताप्लेजुङको अभिभावक भनेको सांसदहरू हो, अहिले जो भएको सांसदहरू, यिनीहरूले जिम्मा लिनुपर्छ। यदि लिँदैन भने फेरि त्यहाँका जनताले मुसो दलेर जुत्ताको माला लगाएर कहाँ पुर्याउँछ त्यो भोलि देखिनेछ। त्यस कारणले कुनै हालतले मुक्कुमलुङमा केबल कार बन्दैन। पत्रकार मित्रहरूले भनिदिनुहोस्, अब त्यहाँका जनताले मान्दैन। त्यस कारणले केबल कार खारेज हुनुपर्छ, मुक्कुमलुङको संरक्षण गर्नुपर्छ सबैले।